So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है किचनबाट भइरहेको छ साथीभाइहरू है। च्यानलमा हेर्ने सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल माैरिससबारे डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। सो हुन्छ नि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीभाइहरू। मलाई धेरैजनाले सोधिराख्नु भएको थियो है, हुन्छ नि विनर्स मार्केट विनर्स मार्केट भनेर मलाई पर्सनली मेसेजहरू होइन, मेसेन्जरतिर यसो टिकटकतिर वाट्सएपतिर पनि मलाई सोधिराख्नु भएको थियो साथीभाइहरू है। सो फाइनली मैले अब विनर्स मार्केटमा त मैले के हुन्छ कस्तो हुन्छ कमाइहरू के छ कस्तो छ मार्केट लाइनमा होइन, यो मैले पहिला नै भनिराखेको थिएँ साथीभाइहरू। सो विनर्स मार्केट के छ कस्तो छ कत्रो छ होइन। सो मैले भिडियो लिएर आइसकेको छु है, मैले सानो क्लिप पनि लिएको छु साथीभाइहरू, त्यो भिडियो पनि यही भिडियोमा एड गर्नेछु साथीभाइहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है, सबैजनाले माया र सपोर्ट गरिदिनु होला। अनि धेरैजना नेपाली दाजुभाइहरूले कमेन्टहरू गरिराख्नु भएको छ, कमेन्टको लागि धेरै धेरै धन्यवाद है। सो आज चाहिँ म तपाईँहरूलाई के भन्न गइरहेको छु भने नि है, यो एउटा किङ सेभर भन्नु, सेभरमा त सेभर कम्पनी के छ कस्तो छ भन्नुभएको रहेछ है। सो यो सेभर त मलाई थाहा छैन, तर किङ सेभर भन्ने चाहिँ एउटा सुपर मार्केट चाहिँ छ साथीभाइहरू है। सो सुपर मार्केटको लाइनमा चाहिँ के छ भने नि कमाइ हुँदैन होइन, हुन्छ है। अलिकति राम्रो कमाइ हुने मार्केटहरू भनेको चाहिँ है, मैले भनिहालेँ साथीभाइहरू तपाईँहरूलाई, विनर्स र इन्टरमार्कमा चाहिँ अलिकति राम्रो कमाइ हुन्छ मैले भनेर सुनाएको थिएँ है। किङ सेभरमा पनि अब मान्छेहरू चाहिँ छ छैन होइन, छ, तर के कति कमाइ हुन्छ त्यो चाहिँ मलाई एक्ज्याक्टली मैले मान्छेले मलाई भनेको पनि छैन, मैले भेटाएको पनि छैन है साथीभाइहरू। अब मैले भनिहालेँ एउटै नाम गरेको एउटै ब्रान्डको होइन, अब मार्केटहरू धेरैवटा हुन्छ साथीभाइहरू, माैरिससमा धेरै ठाउँ फैलिएको छ है। कुनै ठाउँमा यस्तो पनि छ, यस्तो मलभित्र हुन्छ, सपिङ मलहरूभित्र हुन्छ, कुनै पब्लिक एरियामा हुन्छ मार्केट होइन, अब कुनै ठाउँमा गाउँमा हुन्छ है, अब कुनै ठाउँमा कस्तो ठाउँमा हुन्छ होइन। अब त्यो हुन्छ नि, अब पब्लिक एरियामा भएको मार्केटहरू, मलतिर भएको मार्केटहरू चाहिँ भनेको, सिटीभित्र भएको मार्केटहरू चाहिँ भनेको एकदमै राम्रोसँगले चल्छ साथीभाइहरू, एकदमै भिड हुन्छ होइन। सन्डे सटरडेतिर होइन पनि भिड हुन्छ, किनकि मान्छेको फुर्सद त्यति बेला हुने हो नि त साथीभाइहरू होइन। अनि महिनाको अन्तिम अन्तिमतिर पनि ओभर टाइमहरू धेरै चल्ने हुन्छ साथीभाइहरू, किनकि अब अरू सबैको सेलेरी आउँछ त्यति बेला मार्केटहरू मैले देखेको छु क्या, मार्केटमा यस्तो लाइन लाग्छ साथीभाइहरू है। अनि त्यति बेला पनि राम्रो ओभर टाइम चलिरहेको हुन्छ। सो है त्यस्तो ठाउँमा भएको मार्केटहरूमा परियो भने चाहिँ साथीभाइहरू होइन ओभर टाइम अवश्य चल्छ, राम्रो कमाइ पनि राम्रो हुन्छ है। नर्मल्ली पनि है मार्केट लाइनमा चाहिँ मान्छेहरूले है 30देखि 31 32को बिचमा चाहिँ कमाइ भइराखेको रहेछ होइन। अब हाम्रो पो त कमाइ नभएको र साथीभाइहरू है, मार्केट लाइनमा हामीले पहिला जान्दैन क्या साथीभाइहरू होइन। होटलमा आइयो अब यस्तो हुन्छ भनेर थाहा भएर त हामी मार्केट लाइनमै आउँछौँ साथीभाइहरू, तर के गर्नु होटलमा आएर हामीले काम पाइएन होइन, मतलब कि राम्रो कमाइ नै भएन साथीभाइहरू होइन। त्यस्तै हो साथीभाइहरू है। मार्केट लाइनमा चाहिँ भनेको अब त्यो गाउँ एरियातिर भयो, यस्तो ठाउँतिर भयो भने त्यस्तो ठाउँमा चाहिँ ओभर टाइम सोभर टाइम अलिकति कमै हुन्छ, कम हुन्छ है साथीभाइहरू, कमाइमा पनि कम भइहाल्छ है। कसैले त बेसी मात्र पनि थापिरहेको हुन्छ होइन, तर ओभर टाइम चल्ने मैले भनिहालेँ पब्लिक एरियातिर, सिटी एरियातिर भयो, महलभित्रतिर भयो, त्यस्तो ठाउँमा चाहिँ भनेको है कमाइ एकदमै राम्रो हुन्छ, किनकि ओभर टाइम राम्रो चलिरहेको हुन्छ नि साथीभाइहरू, त्यही हो है त। किङ सेभर मार्केटमा चाहिँ मैले अब मान्छे चाहिँ भेटाएको छैन साथीभाइहरू, मैले काम गर्ने चाहिँ, तर छनु चाहिँ छ किङ सेभर सुपर मार्केट भन्नुभएको होला है, त्यही हो। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु साथीभाइहरू, बारम्बार भनिरहेको छु है, किनकि अब मलाई पनि अलिकति वाच टाइम पुऱ्याउनु छ साथीभाइहरू होइन। अब तपाईँहरूको माया र सपोर्टले गर्दा यत्रोसम्म भइरहेको छ भने होइन, अब धेरै छैन साथीभाइहरू, तपाईँहरूले अन्तिमसम्म होइन अब 7 मिनट 8 मिनट 10 मिनट कति मिनटको भिडियो हुन्छ, तपाईँले स्किप नगरिकन होइन, धेरैजनाले हेर्नुहुन्छ साथीभाइहरू, अनि स्किप नगरिकन हेरिदिनु भयो भने होइन, सो तपाईँहरूको लागि पनि इन्फर्मेसनै हो होइन। अब मलाई पनि तपाईँहरूबाट पनि अब हुन्छ नि अब वाच टाइम मिल्ने साथीभाइहरू होइन, तपाईँहरूलाई पनि अब इन्फर्मेसन तपाईँहरूलाई पनि पाउने साथीभाइहरू, त्यही भएर चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। मैले मार्केटको भिडियो पनि राखिदिनेछु। अनि अर्को कुरो भनेको है, ब्रो अब मेरो पासपोर्टको म्याद भनेको 7 महिना छ, त्यहाँ आएर रिन्यू गर्न मिल्छ कि मिल्दैन, छ कि छैन भनेर सोध्नु भएको रहेछ है। सो यहाँनिर चाहिँ पासपोर्ट रिन्यू गर्ने नेपाल एम्बेसी यस्तो उस्तो हामी जाने केही पनि छैन साथीभाइहरू, सालमा एकखेप आउँछ रिन्यू गर्ने, अस्ति आएर गइसक्यो है। तपाईँको पासपोर्टको म्याद सकेको छ भने नेपालमै रिन्यू गरेर आउनु होला, भोलि दिन झमेला हुन्छ, कम्पनीले जान नदेला के होला। धेरैजनाको सिचुएसन भनेको अस्तिको साल त्यस्तो भएको थियो, कसैलाई कम्पनीले छुट्टी नै दिएन होइन, जानै दिएन होइन। त्यो अवस्थामा के गर्ने त भन्दाखेरि अब होइन पासपोर्टको म्याद त सकिसकेको छ, के गर्ने त भन्दा कि त नेपालै जानु पऱ्यो साथीभाइहरू छुट्टीमा, कि त फिनिसै हानेर जानु पऱ्यो होइन, म काम गर्दिनँ म जान्छु नेपालै भनेर फर्केर जानु पऱ्यो साथीभाइहरू होइन। अब कि त भनेको कम्पनीले छुट्टी दियो भने जाने हो होइन। धेरैजनालाई चाहिँ अब होइन गुनासो चाहिँ के हाम्रो त कम्पनीले दिएन भन्दा भन्दा बल्ल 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 दियो भन्ने टाइपको सुनिरहेको थिएँ है। अब तपाईँले कि त यहाँ आएर रिन्यू गर्नलाई एक वर्षै कुर्नु पऱ्यो साथीभाइहरू होइन। अब डिसेम्बरमा मात्र आउँछ होइन, अस्ति आएर गइसक्यो, तपाईँको 7 महिना मात्र छ भने चाहिँ नेपालमै रिन्यू गरेर आउनु होला, भोलि दिन तपाईँलाई साह्रो हुन्छ है। मैले भनेको त्यही हो साथीभाइहरू है त। अनि अर्को कुरा, हाम्रो पात्रोबाट पैसा गइरहेको छैन, के हो कसोको खालि डिक्लियर लेख्छ भन्नुहुन्छ। सो हाम्रो पात्रोको न्यू अपडेट चाहिँ के आएको छ भने साथीभाइहरू, मैले अस्ति हाम्रै पात्रोको होइन वेबसाइटमा गएर होइन मैले वाट्सएप नम्बर निकालेर होइन इमेल गरेर होइन वाट्सएप नम्बरमा हुन्छ नि इमेल गरेर वाट्सएप नम्बर निकालेर चाहिँ अनि सो मैले कन्ट्याक्ट गरेको थिएँ साथीभाइहरू है। सो मेरो पनि पैसा गएको थिएन अस्ति होइन। अनि कस्तो रहेछ भने अहिलेको सिस्टम चाहिँ, अहिलेको अपडेट चाहिँ भने पहिला जस्तो छैन रहेछ। पहिला मैले पनि दिनमा 6-7 खेपसम्म हालेको हो, 300 400 500 डलरसम्म 1000 डलरसम्म हालेको एकचोटिमा होइन। तर पनि पैसा ब्लाड भएर गइरहेको थियो छिनछिनमा होइन। सो अहिले चाहिँ कस्तो छ भने साथीभाइहरू है, तपाईँको होइन 200 डलरभन्दा माथि नजाँदो रहेछ होइन। तर हुने जानेको त गइरहेको छ साथीभाइहरू, 300 डलर एकचोटिमा 400 500 पनि गइरहेको छ। तर है मलाई चाहिँ के भनौँ भने है, मेरो पनि त्यस्तै भएर मैले ट्राई गरेँ, 200 डलर चाहिँ गयो साथीभाइहरू होइन। सो एक दिनमा 3 खेप पठाउन मिल्छ है, एक दिनमा 3 खेप पठाउन मिल्छ, तर एकचोटिमा 200 डलरभन्दा धेरै पठाउन मिल्दैन है साथीभाइहरू। एकचोटिमा 200 डलर पठाउनुहोस्, दुई दुई सय गरेर तिनचोटि पठाउनु भयो भने तपाईँको 600 डलर जान्छ साथीभाइहरू है। त्यो हो साथीभाइहरू। अनि एक दिनमा चाहिँ त्यस्तो हो, अहिलेको न्यू अपडेटमा चाहिँ त्यो रहेछ, मलाई चाहिँ त्यस्तै भनेको छ साथीभाइहरू होइन। सो मेरो त्यसरी गर्दाखेरि मेरो गइरहेको छ। यदि तपाईँको 200 डलर हाल्दाखेरि पनि पैसा गएको छैन भने त्योभन्दा मुनि होइन, त्योभन्दा मुनि तपाईँले होइन 200 डलरभन्दा कम पैसा ट्राई गर्नुहोस्। त्यति गर्दा पनि गएन भने चाहिँ तपाईँ अब होइन अब हुन्छ नि हाम्रो पात्रो अपडेट गर्नुहोस् होइन, अथवा हाम्रो पात्रो वेबसाइटमा गएर तपाईँले इमेल गर्न सक्नुहुन्छ होइन, अब ब्याङ्कसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, वाट्सएप नम्बरहरू हुन्छ, खोजेर यताउति गरेर तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ, हाम्रो पात्रो इमेल पनि पठाउन सक्नुहुन्छ साथीभाइहरू, के भएको तपाईँको प्रब्लम होइन। सो भनिदिइहाल्दैछ, मेरो चाहिँ त्यसो गर्दाखेरि गयो साथीभाइहरू, अहिले पैसा गइरहेको छ है, तपाईँको पनि जान्छ, अवश्य ट्राई गर्नु होला साथीभाइहरू, त्यही हो है त। ल अलिकति विनर्स मार्केटको बारेमा मैले भिडियो बनाएको छु साथीभाइहरू, सो हेर्नु होला है के छ कस्तो छ। मार्केट चाहिँ एकदमै ठुलो छ, बवाल छ होइन। अब त्यहाँभित्र काम गर्नु पनि मजा आउँछ साथीभाइहरू, तर मैले चाहिँ गरेको छैन है, धेरैजना नेपालीहरू विनर्समा छ है। सो त्यही हो साथीभाइहरू, भिडियोलाई हेर्नु होला है त। ल साथीभाइहरू, यो चाहिँ विनर्स हो, चेक this out, यत्रो ठुलो छ होइन। धेरैजनाले विनर्स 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 भनेर सोधिराख्नुहुन्छ है। यहाँनिर पनि होला है नेपालीहरू सम्झे।
छ नि नेपाली।
यहाँ चाहिँ दारूको दोकान छ, रक्सीको दोकान, यहाँ छ नेपाली हो। ल
यसले ऊ लिएर जाने हो र?
हँ?
एउटा फेन्टा बोकेर हिँड्नु
ए ऊ छ त बोकेको
किन बोक्नु? फेन्टा त पुगिहाल्छ नि।
के घोप कति घोप्थ्यो अरू?
पानी चाहिँ बोकौँ नत्र एउटा।
पानी चाहिँ बोक्नुपर्छ। ल ल, कहाँ छ पानी? यहाँ रहेछ। यो चाहिँ सबै रक्सीको आइटमहरू। यो फेनिक्स भनेको कति यसलाई 52 रुपियाँ पर्दो रहेछ है,
सस्तै पर्दो रहेछ।
52, यसलाई चाहिँ 55 रुपियाँ।
उता अनि 80 लिने ठाउँमा यहाँ अनि 60 लिइरहेको रहेछ।
कहाँ माैरिससमा रक्सी खाने मान्छेलाई चाहिँ सस्तै हो है, रक्सीको दाम त सस्तो हो नि यहाँनिर।
यहाँतिर सस्तै छ।
हेर्नु त यहाँ एउटा बियरको दाम 55 रुपियाँ पर्छ, यो 52 रुपियाँ हो। ठुलो खायो भने 101 रुपियाँ, यस्तो छ है साथीभाइहरू। ल हेरौँ त, सस्तो चाहिँ सस्तो छ। नेपालमा कति छ? सानो बोतलकोलाई 300 होला। ल सोध्नु पर्छ नि बर्गर सर्गर कता पाउँछ। यहाँभित्र रहेछ त बर्गर, के हो? विनर्स। यो मार्केट महँगो छ कि सस्तो छ? वहाँनिर चाहिँ हामी पहिला पुरानो मान्छेहरूमा त्यहाँ अनि के भन्छ लास्टै महँगो छ क्या विनर्स भन्नु। डिम प्राइसमा त सस्तो हो क्या त्यहाँनिर भन्नु। बर्गर यहाँ होइन होला सम्झी, उता पल्लोपट्टि साइडमा होला, ऊ पर ऊ मेनु देखिरहेको छ, जाउँ त। म त यता छ होला भनेर यता। ल हेर्नु न। ल यस्तै छ साथीभाइहरू है, आजको भ्लग भनेको चाहिँ है इन्फर्मेसन भन्दा पनि अब कति चाहिँ देखाउनु तपाईँहरूलाई होइन, कति चाहिँ भन्नु। विनर्स यही हो, यत्रो ठुलो छ। यहाँ अघि एकजना नेपाली चाहिँ देख्दै थिएँ मैले काम गरेको होइन, त्यो माथिबाट छ। नपाउने चिज केही पनि छैन है। सम्झी ल कि यताबाट छ? छैन, यताबाट बाहिरबाट हो।